सन् 2027मा हुने एकदिवसीय विश्वकपमा स्थान बनाउन महत्त्वपूर्ण मानिएको क्रिकेट विश्वकप लिग 2 का खेलमा नेपालको स्थानबारे विभिन्न कोणबाट बहस हुन थालेका छन्। हालसम्म टोलीले गरेको प्रदर्शन सन्तोषजनक हुन नसकिरहेको अवस्थामा विश्वकपबाट टाढा हुनुपर्ने हो कि भन्ने संशय देखिएको छ। चुनौतीपूर्ण स्थितिमा रहेको नेपाल लय समात्न सङ्घर्षरत छ। हालसम्म खेलेका खेलहरूमा नेपालले केही महत्त्वपूर्ण जित हासिल गरे पनि समग्र नतिजा भने सन्तोषजनक बन्न सकेको छैन। नेपाली टोलीले जितभन्दा धेरै हारको सामना गर्नु परेको छ, जसका कारण अङ्क तालिकामा नेपाल पुछारतर्फ धकेलिएको छ। यस्तो अवस्थाले आगामी खेलहरूमा टोलीमाथि थप दबाव बढाएको छ। लिग 2 ढाँचा अनुसार शीर्ष 4 टोलीले सिधै विश्वकप क्वालिफायरमा स्थान बनाउनेछन् भने बाँकी टोलीहरूले प्लेअफ खेल्नुपर्ने प्रावधान छ। वर्तमान अवस्थालाई हेर्दा नेपाललाई शीर्ष 4मा पुग्न निकै कठिन देखिए पनि सम्भावना पूर्ण रूपमा समाप्त भने भइसकेको छैन। 8 देश सहभागी रहेको लिग 2 समीकरणमा नेपालले हालसम्म खेलेका 23 मध्ये 14 खेल गुमाएको छ भने 7 खेलमा मात्र विजयी भएको छ। 7 खेलमा विजयी हुँदा नेपालले अङ्क तालिकामा 16 अङ्क बनाएर सातौं स्थानमा छ र यसबीचमा नेपालले खेलेका 2 खेल भने नतिजाविहीन हुँदा अङ्क बाँडेको छ। 36वटा एकदिवसीय खेल हुने लिग 2 समीकरणमा अब नेपालले 13वटा खेल खेल्न बाँकी छ। दबावको स्थितिमा रहेको नेपालले अङ्क तालिकाको आगामी विश्वकपका लागि कम्तीमा चौथो स्थानमा रहनुपर्ने बाध्यता छ। तर शीर्ष 4 भित्रको समीकरणको प्रतिस्पर्धामा नेपालभन्दा अघि क्यानाडा, नामिबिया र नेदरल्यान्ड छन्। शीर्ष स्थानमा रहेको अमेरिकाभन्दा नेपाल 20 अङ्कले पछाडि रहँदा क्यानाडाको 24 खेलबाट 21 अङ्क छ भने नामिबियाले 28 खेलमा 22 अङ्क बनाएको छ। यस्तै चौथो स्थानमा रहेको नेदरल्यान्ड्सको 24 खेलबाट 28 अङ्क छ। लिग 2 समीकरणमा अहिले नेपाल, ओमान र युएई बीचको सिरिज भइरहे पनि आगामी सिरिज नेपालका लागि तुलनात्मक रूपमा कठिन हुने देखिन्छ। केही दिनपछि हुने अर्को सिरिजमा शीर्ष स्थानमा रहेको अमेरिका र दोस्रो स्थानमा रहेको स्कटल्यान्डसँग खेल्नुपर्ने बाध्यता छ। नेपालले यही मे 12मा स्कटल्यान्ड विरुद्ध तथा मे 16मा अमेरिकासँग किर्तिपुरमा एकदिवसीय सिरिज खेल्ने तय भएको छ। यस्तै मे 18मा पुनः स्कटल्यान्ड विरुद्ध र मे 22मा अमेरिकासँग दोस्रो पटक एकदिवसीय सिरिज खेल्नेछ। लिग 2मा सन्तोषजनक प्रदर्शन गर्न नसकेको नेपालले जितेका 7 मध्ये 3 खेल मात्र घरेलु मैदानमा जितेको छ भने 3 खेल स्कटल्यान्ड र 1 खेल अमेरिकामा जितेको थियो। बाँकी खेलहरू नेपालका लागि गर या मरको अवस्थामा छन्। हालसम्मका खेलहरू हेर्दा नेपाली टोली खास गरी ब्याटिङमा चल्न नसक्दा पराजित हुन पुगेको छ। सुरुवात राम्रो भए पनि मध्यक्रमले निरन्तरता दिन नसक्दा ठूला लक्ष्य बनाउने वा पछ्याउने क्रममा नेपाल अधिकांश खेलमा पराजित हुने गरेको देखिन्छ। त्यस्तै बलिङतर्फ पनि निर्णायक क्षणहरूमा नियन्त्रण गुमाउँदा नेपाल विरुद्ध विपक्षी टोलीले सहज रूपमा खेल आफ्नो पक्षमा पार्ने गरेका छन्। लिग 2 खेलमा शीर्ष 4 भित्र पर्न नसकेको खण्डमा नेपालको विश्वकप यात्रा समाप्त हुँदैन, तर बाटो भने निकै कठिन बन्न सक्छ। यस्तो अवस्थामा नेपालले पहिलो चरणमा क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। त्यहाँ राम्रो प्रदर्शन गर्दै शीर्ष स्थानमा पर्न सके मात्र नेपाल विश्वकपसम्म पुग्न सक्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।